नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। यस भिडियोमा रहेर मैले आज तपाईलाई इल्मु गेन्दमको बारेमा केही जानकारी दिनेछु। यो विद्या कसरी सुरुवात भयो, कसरी यहाँ हामीसँग आयो र हामीले यसबाट कसरी हिलिङ गर्छौँ भन्ने बारेमा केही चर्चा गर्नेछु। इल्मु गेन्दम विद्या भनेको चाहिँ देवी कुन्तीले दुर्वासा ऋषिबाट चाहिँ ब्लेसिङको रूपमा पाएको विद्या मानिन्छ। यो विद्या चाहिँ देवी कुन्तीले दुर्वासा ऋषिलाई चाहिँ सहयोग अथवा सेवा गरेको भएर सानै उमेरमा यो विद्या पाउँछिन्। जब देवी कुन्तीले चाहिँ यो विद्या दुर्वासा ऋषिबाट पाउँछिन् तब यो विद्याले काम गर्छ कि गर्दैन, के रिजल्ट दिन्छ भनेर चाहिँ सूर्य देवतालाई आह्वान गर्छिन् रातिको समयमा। रातिको समयमा सूर्य देवतालाई आह्वान गरिसकेपछि सूर्य देवता प्रकट हुनुहुन्छ। प्रकट भइसकेपछि केही न केही वरदान दिनै पर्ने भएको कारणले चाहिँ देवी कुन्तीलाई चाहिँ पुत्र होस् भनेर आशीर्वाद स्वरूप चाहिँ ब्लेसिङ दिनुहुन्छ। अनि दिइसकेपछि चाहिँ देवी कुन्तीले चाहिँ मैले टेस्ट गर्नको लागि मात्रै यो विद्या युज गरेको थिएँ, हजुरले आह्वान गरेको थिएँ भनेर भन्नुहुन्छ। र सूर्य देवताले के भन्नुहुन्छ, यो मन्त्रको प्रभाव यति पावरफुल छ कि यसबाट चाहिँ मैले केही न केही वरदान दिनै पर्ने हुन्छ भनेर चाहिँ पुत्र प्रदान गर्नुहुन्छ। र पुत्र प्रदान गर्दा अर्को आशीर्वाद के दिनुहुन्छ भन्दा तिमीले पुत्र प्रदान गरे पनि तिमी कुमारी नै हुनेछौ भनेर चाहिँ देवी कुन्तीलाई सूर्य देवताले वरदान दिनुहुन्छ अथवा ब्लेसिङ दिनुहुन्छ। त्यसपछि केही समयपछि बच्चा जन्मिन्छ देवी कुन्तीबाट। अनि त्यो बच्चालाई चाहिँ देवी कुन्तीले अब सानै एजमा चाहिँ बच्चा भएको कारणले त्यो बच्चालाई पाल्न नमिल्ने अथवा चाहिँ समाजमा के भन्लान् भन्ने डरले चाहिँ त्यो बच्चालाई बगाइदिन्छन्। पछि गएर त्यो बच्चा चाहिँ कर्ण, पाँच पाण्डवमा चाहिँ कर्ण योद्धाको नामले चर्चित हुन्छन् र एकदमै पराक्रमी योद्धा बन्छन्। अनि देवी कुन्तीको पहिलो सन्तानको रूपमा चाहिँ कर्णलाई लिन सकिन्छ। पाण्डु नाम गरेको एकजना राजा हुन्छन्, तिनका दुईवटा श्रीमती हुन्छन्, एउटा माद्रीम, अर्को भनेको देवी कुन्ती। कुन्ती भनेको जेठो श्रीमती र माद्रीम भनेको कान्छो श्रीमती हुन्छन्। एकपटकको कथा के हो भन्दा चाहिँ पाण्डु नाम गरेको राजा जब शिकार गर्ने क्रममा जङ्गलमा जान्छन् तब दुईवटा मृगको जोडी देख्छन्। मृगको जोडी भनेको चाहिँ शारीरिक सम्पर्क गरिरहेको अवस्थामा हुन्छन्। त्यही बेलामा बाणले हानेर, तीरले हानेर चाहिँ त्यो मृगको जोडीहरूलाई मार्छन्। मृगको जोडी भनेको कुन हुन्छ भन्दा किन्दामा नाम गरेको ऋषिहरू हुन्छन् र किन्दामा नाम गरेको ऋषिहरूले र किन्दामा नाम गरेको ऋषि हुन्छन्। किन्दामा नाम गरेको ऋषिले आफ्नो शरीरलाई मृगको रूपमा परिवर्तन गरेर चाहिँ शारीरिक सम्पर्क गरिरहेका हुन्छन्। त्यही अवस्थामा मारेको भएर चाहिँ किन्दामा नाम गरेको ऋषिले पाण्डु राजालाई श्राप दिन्छन्। श्राप के दिन्छन् भन्दा चाहिँ जब तिमी शारीरिक सम्पर्क गरिरहेका हुन्छौ र त्यति बेला तिम्रो मृत्यु हुन्छ र तिमीले सन्तान जन्माउन सक्दैनौ भनेर श्राप दिन्छन् किन्दामा नाम गरेको ऋषिले, जुन मृग भेषमा थिए। अब कथा के हुन्छ भन्दा चाहिँ एक दिनको समय हुन्छ, पाण्डु राजा र देवी माद्रीम शिकार गर्ने क्रममा जङ्गलमा जान्छन्। त्यति बेला चाहिँ हावाहुरी आएर माद्रीमको कपडाहरू उडाइदिएर निर्वस्त्र हुन्छन् माद्रीम। त्यति बेला चाहिँ आफ्नो काम वासनालाई रोक्न नसकेर पाण्डु राजासँग फेरि शारीरिक सम्पर्क हुन्छ। त्यति बेला पाण्डु राजाको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि त्यस समयमा भएको शारीरिक सम्पर्कबाट बच्चा हुँदैन। बच्चा नभइसकेपछि अब देवी कुन्ती भनेको चाहिँ जेठी श्रीमती, माद्रीम भनेको कान्छी श्रीमती, दुईजनाले चाहिँ देवी कुन्तीले माद्रीमलाई पनि यो विद्या गेन्दम विद्या जुन दुर्वासा ऋषिबाट पाएकी हुन्छन् र त्यो विद्या पनि सिकाउँछिन् र दुवैजना मिलेर चाहिँ एउटा अनुष्ठान गर्छन्। अनुष्ठान गर्दा चाहिँ माद्रीमबाट दुईवटा सन्तान जन्म हुन्छ र देवी कुन्तीबाट तीनवटा सन्तान जन्म हुन्छ। यही गेन्दम विद्याको प्रयोगबाट अथवा गेन्दम विद्याको अनुष्ठानबाट। यही विद्या जुन हामीले अहिले गेन्दम विद्या भनेर पढ्छौँ, सिकाउँछौँ अथवा हिलिङ गर्छौँ, यही विद्यालाई पनि भगवान कृष्णले युज गर्नुभएको थियो अथवा यही विद्याको अभ्यास गर्नुभएको थियो भनेर केही किताबहरूमा पढ्न सकिन्छ अथवा केही भिडियोहरूमा पनि देख्न सकिन्छ। अब हामीले गेन्दम विद्या चाहिँ कसरी, अब जापानिज भाषामा सबै मन्त्रहरू छ। जापानिज भनेको चाहिँ इन्डोनेसियाको लोकल भाषा हो। अब के भयो भन्दा चाहिँ हाम्रा केही ऋषिमुनिहरूले चाहिँ यो गेन्दम विद्याको सोर्सहरू पाइसकेपछि अथवा यो विद्याहरू पाइसकेपछि इन्डोनेसिया भनेको प्राचीन कालमा चाहिँ सबैभन्दा ठुलो हिन्दू राष्ट्र थियो। त्यति बेला त्यहाँको भाषामा यही विद्यालाई चाहिँ त्यहीँको भाषामा कन्भर्ट गरेको भएर चाहिँ जति पनि मन्त्रहरू छन् जापानिज भाषामा छन् र काम भनेको हिलिङको क्षेत्रमा विभिन्न कामहरू गर्न सक्नुहुनेछ, जस्तै तन्त्र मन्त्रहरूबाट युज भएर नकारात्मक ऊर्जाहरू कसैमा आएको छ र तपाईको डिप्रेसन, एन्जाइटी, फियर, फोबिया जस्ता शारीरिक, मानसिक र केही भावनात्मक समस्याहरू यो गेन्दम विद्याबाट हटाउन सक्नुहुनेछ। यदि तपाईलाई पनि गेन्दम विद्यामा अभ्यास गर्न छ, गेन्दम विद्या सिक्न छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हेक्स हिलिङ हब भनेर हाम्रो अफिस बुटवलमा रहेको छ र तपाईले यो विद्या भनेको चाहिँ अनलाइनबाट पनि गर्न सक्नुहुनेछ र फिजिकल रूपमा उपस्थित भएर पनि गर्न सक्नुहुनेछ। इल्मु गेन्दम भनेको चाहिँ एकदमै प्राचीन र गोप्य तन्त्र विद्या हो। केही व्यक्तिहरूले चाहिँ यो इल्मु गेन्दम विद्या चाहिँ मुस्लिम विद्या हो, मुस्लिम तन्त्र विद्या हो भनेर धेरै ठाउँमा सुनेको पाउँछु मैले। यो चाहिँ सरासर गलत क्वेसन हो। यसको बारेमा चाहिँ रिसर्च नगरिकन अथवा यसको बारेमा नबुझिकन भन्नु भनेको चाहिँ एकदमै गलत हो। उहाँले केही बुझ्नुपर्छ यो विद्याको बारेमा के हो, कहाँबाट आएको, सोर्स के हो भनेर बुझिसकेपछि बल्ल विद्या राम्रो नराम्रो भन्न सक्नुहुन्छ। गेन्दम विद्या भनेको चाहिँ एकदमै प्राचीन र गोप्य विद्या हो, मैले भनिहालेँ। र यसमा चाहिँ के छ भन्दा केही व्यक्तिहरूले चाहिँ मन्त्रहरूलाई तोडमोड गरेर अथवा फेरबदल गरेर विभिन्न मन्त्रहरूमा चाहिँ मुस्लिम शब्दहरू पनि राखेको पाइन्छ, त्यसलाई चाहिँ मुस्लिम तरिकाले इनिसिएसन दिइरहेको पनि पाइन्छ। तर मैले दिने विद्याहरूमा चाहिँ प्योर सात्विक इनर्जी हुन्छ, सात्विक मन्त्रहरू हुन्छ र हिन्दुजमकै मन्त्रहरू हुन्छ। तपाईले मसँग सिक्न चाहनुहुन्छ भने प्योर हिन्दू मन्त्र पाउनुहुन्छ। धन्यवाद।